ये आमा आयो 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 आयो, धमाका आयो, पटाका आयो, राको आयो, आँधी तुफान आयो। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमालाई हामीले हलमा गएर हेरेर आइसकेका छौँ। अब फिल्म हेरिसकेपछि कस्तो लाग्यो फिल्म हामीलाई? धमाका छ कि छैन, आगो छ कि छैन, चलचित्रभित्र रहेका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्, यो फिल्मलाई 5मा कति स्टार दिँदा ठिक होला, आज रिलिजको पहिलो दिनमा यसले कति कलेक्सन गर्न सक्ला त, दुधका दुध पानीका पानी तपाईँहरूलाई यो भिडियो मार्फत गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
ल भन्नुहोस् सर, फिल्म आबाट आमा हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो फिल्म, एउटै वाक्यमा भन्नुहोस्।
चलचित्र आबाट आमालाई हेरिसकेपछि म एउटै वाक्यमा भन्न चाहन्छु, well made thought provoking movie. यस्तो बवाल छ कि, यस्तो बवाल छ कि दिमाग हल्लाउने मुभी, दिमागको पुरै गुदी गुदी यसरी थर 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 हल्लाउने मुभी भनेर भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। तपाईँले दिमाग हल्लाउने मुभी भनेर भन्नुभयो है। अब कस्तो खालको दिमाग हल्लायो, के के हल्लायो, कहाँ कसरी हल्लायो, दुधका दुध पानीका पानी, राम्रा पक्षहरू के के छन् केलाउनुहोस् ल।
अब यस्तो छ कि दिमाग हल्लाउने मुभी मैले किन भने, यहाँनिर प्रश्न चिन्ह यहाँ खडा हुन्छ। किन भन्दाखेरि यो फिल्मले तपाईँको जुन सोचाइ छ नि त्यसलाई बदलिदिन्छ कि। किनभने नेपालीहरू प्रायको सोच के छ, विदेश जानुपर्छ, विदेश गएर पैसा कमाउनुपर्छ, विदेश गएपछि सुखी भइन्छ, समृद्ध भइन्छ, दामी हुन्छ लाइफ स्टाइल भन्ने यो सोच छ। तर त्यो सोच के सही हो त? कहिले पनि कसैले प्रश्न खडा गर्छ त्यहाँ? तर यो फिल्मले तपाईँलाई त्यो प्रश्न खडा गर्नको लागि बाध्य पार्छ के विदेश जानु सही हो अथवा होइन त?
है।
जे कुरा पाउनको लागि विदेश गइँदैछ त्यो पाइन्छ कि गुमाइन्छ? खुसीको लागि आफ्नो परिवारको होइन सपनाहरू पुरा गर्नको लागि विदेश जाने हो नि त। तर त्यो खुसी मिल्छ कि झन् बडो दुःख मिल्छ के हो? यहाँनिर प्रश्न चिन्ह खडा गरिदिएको छ। सपनाको संसार भनिन्छ अस्ट्रेलिया, अमेरिका, युके यस्ता देशहरू। ती सपनाको संसारमा पुगेर के साँच्चैकै सपना पुरा हुन्छ त? के त्यहाँ बसेका मान्छेहरू सुखी छन्, आनन्दित छन्, बडो सन्तुष्ट छन्? के छ स्थिति? हो, वास्तविकतालाई पर्दाफास गर्ने फिल्म हो। त्यो कारणले गर्दा मैले भने कि यसले दिमागको गुदी गुदी हल्लाउँछ।
है?
तपाईँले सोचिरहेको कुरालाई प्रश्न चिन्ह खडा गर्न सिकाउँछ यो फिल्मले। किनभने मैले सोचेको सही हो कि होइन, होइन? जब त्यो अनुभव गरेका व्यक्तिहरूको कथाबाट हामीले हेर्छौँ नि, त्यसपछि बल्ल वास्तविकता थाहा हुन्छ। अब के लाउँ, यसका राम्रा पक्षहरू के के छ? सबैभन्दा पहिलो राम्रो पक्ष भनेको यसको स्टोरी। यति राम्रो कथा छ कि, यति राम्रो कथा छ कि होइन, स्टार्टिङदेखि इन्डिङसम्मको स्टोरीलाई हेर्ने हो भने त यार दुईटा फिल्म बन्छ यो कथाबाट चाहिँ।
हो। फिल्म पनि कति लामो है?
लामो छ। मैले भने हाफ टाइमभन्दा अगाडि एउटा फिल्म हेरे जस्तो फिल भयो, हाफ टाइमभन्दा पछाडि अर्को फिल्म हेरे जस्तो फिल भयो। भनेपछि त्यस्तो मजाले चाहिँ एउटा पुरा लामो स्टोरीलाई मजाले बिल्डअप गर्दै बनाउँदै बिल्डअप गर्दै बनाइएको छ। स्टोरी यति पावरफुल छ कि, यति पावरफुल छ कि यस्तै फिल्मले हो पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने, यस्तै फिल्मले हो पराणको रेकर्ड ब्रेक गर्ने, अर्को फिल्मले सक्दैन, यस्तै फिल्मले नै हो।
है?
किनभने यो फिल्म नेपालमा बच्चादेखि बुढा सबैलाई मनपर्ने खालको कन्टेन्टवाला फिल्म हो। एकदमै पावरफुल स्टोरी छ। त्यहाँभित्र आमा बुबाको प्रेम छ, त्यहाँभित्र प्रेमिकाको प्रेम पनि छ, त्यहाँभित्र श्रीमतीको प्रेमलाई पनि देखाएको छ, त्यहाँभित्र छोराले गर्ने सङ्घर्षलाई देखाएको छ, त्यहाँभित्र नेपालको समाजको वास्तविकतालाई देखाएको छ, त्यहाँभित्र युवाको पीडालाई देखाएको छ र वैदेशिक रोजगारमा जानुपर्ने बाध्यतालाई देखाइएको छ र वैदेशिक रोजगारमा गइसकेपछि हुने विभिन्न समस्याहरूको बारेमा पनि देखाइएको छ, मानवाधिकारको कुराहरूलाई देखाइएको छ, मान्छेको चोलामा हामी आइसकेपछि कस्ता कस्ता पीडाहरू भोग्नुपर्छ र जीवनको वास्तविक सुख, आनन्द, खुसी भनेको के हो, त्यो कुरा खोज्नको लागि प्रेरणा दिने खालको फिल्म हो। एकदमै पावरफुल स्टोरी छ भनेर भन्न सकिन्छ एक नम्बरमा। दोस्रो नम्बरमा एक्टिङ। आमामामा, एक्टिङ त बवाल छ, बवाल। सबैभन्दा मलाई बवाल लागेको एक्टिङ भनेको विपना थापाको।
है?
यस्तो राम्रो एक्टिङ छ कि उनको त त्यो स्वर पनि एकदम बवाल लाग्यो यार। कति मजाले बोलेकी छिन् है, डायलगहरू पनि उनको बवाल छ। आफ्नो छोरालाई चाहिँ गरेको त्यो मायाको पराकाष्ठतालाई उनले यसरी प्रस्तुत गरेकी छिन् कि त्यसले तपाईँको हृदय चाहिँ जति कठोर ढुङ्गाको छ भने पनि त्यसलाई पगालिदिन्छ कि, त्यस्तो अभिनय गरेकी छिन्। कसले भन्दा विपना थापाले। सबैभन्दा बवाल एक्टिङै विपना थापाको छ। यो फिल्म नै विपना थापाको हो जस्तो फिल भइरहेको छ यसो हेर्दाखेरि। त्यसै गरी अर्को कलाकार कसको बवाल अभिनय छ, यता प्रदीप रावतको, उनको पिताको रोलमा उनले जुन गरेका छन् नि काम, आमामामा हृदय स्पर्शी। त्यसपछि पल शाहको पनि ताली पड्काउन मिल्ने खालको अभिनय छ, बबाल गरेका छन् पल शाहले पनि। लगायत अन्य कलाकारहरू साइग्रेस पोखरेल, उषा उप्रेती, सिमरन पन्त, रविन्द्र झा लगायतका सम्पूर्ण कलाकारहरूको अभिनय बबाल छ। कसैले पनि अलिकति भएन यार एक्टिङ बबाल गरेन यार अलि मजा आएन भन्ने टाइपको त्यस्तो केही पनि छैन। सबको एक्टिङ फ्याबुलस, सबको एक्टिङ आउटस्ट्यान्डिङ भनेर भन्न सकिन्छ। सबैभन्दा बवाल चाहिँ मलाई लागेको विपना थापा, उनी नम्बर 1 मा छिन्। त्यसपछि चलचित्रको सिनेमेटोग्राफीहरू हेर्नुहुन्छ भने पनि बब्बाल छ के। त्यो नेपाली गाउँ समाजको जुन जुन दृश्यहरू छ त्यो विदेशको सिनहरू पनि छ, अमेरिकाकै दृश्यहरू पनि छ होइन। अब अमेरिका कसरी जान्छन् मान्छे, दुनियाँ आइडिया छ नि अमेरिका जाने, एउटा सही तरिकाले जाने पनि छन्, एउटा चोरी चकारी गरेर लुकेर जाने पनि छन्। हो त्यो कथाहरूलाई पनि देखाएको छ, लुकेर अमेरिका जाँदाखेरिको दुःखहरूलाई सब देखाएको छ। ओहो, छर्लङ्ग पारिदिन्छ। अमेरिकाको सपना के साँच्चै नै स्वर्गको सपना जस्तै हो त? यहाँनिर प्रश्न चिन्ह खडा बनाइदिएको छ यो फिल्मले। बब्बाल छ, एकदम मिलाएर त्यसलाई खिचिएको छ र एडिटिङ गरिएको छ, भिएफएक्सहरू पनि राम्रो छ। कता कता महाभारतको कुराहरूलाई पनि यसो जोडिएको छ अलिअलि होइन। भगवान्लाई पनि देखाएको छ यार एकचोटि यार, भगवान्लाई देखाउँदा त म पनि सिरिङ्ग भएको एकचोटि यार, ए आमा भगवानै देखाइदिन्छ पुरै कृष्णलाई होइन, यस्तो खतरा छ। अब के हो कसो स्टोरी तपाईँले हलमै गएर हेर्नु पर्यो। स्टोरी हाम्रो नेपाली समाजकै स्टोरी हो, तर त्यसलाई चाहिँ विभिन्न साङ्केतिक रूपमा विभिन्न धर्मको कुराहरूसँग होइन, धार्मिक जुन क्यारेक्टरहरू छन् नि, पात्रहरू छन् नि, उनीहरूसँग जोडेर मजाले मसालेदार मुभी बनाउने प्रयास गरेका छन्। कसले भन्दाखेरि चन्द्रपन्तले। र त्यसलाई यसरी मजाले खिचिएको छ, खिचाइ पनि बबाल छ, एडिटिङ पनि बबाल छ, भिएफएक्सहरू पनि बबाल छ, यो पनि म भन्न चाहन्छु। त्यसपछि अर्को बब्बाल पक्ष भनेको चलचित्रको बिजिएम र गीत। आमामा बिजिएम र गीत त यार यसको मेरुदण्ड हो। यस्तो गीत छन् जुन हाम्रो आमा बोलको गीत थियो नि, मेरी आमालाई सन्चै छ भनिदिनु, लैजा खबर ए हावा पिर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भनिदिनु। यो शब्दको अर्थ तपाईँले त्यो गीतमा अलिअलि बुझ्नुभयो, तर त्यसलाई पुरै बुझ्नुहुन्न। जब फिल्म हेर्नुभयो नि बल्ल बुझ्नुहुन्छ त्यो हावाको अर्थ के रहेछ, किन लैजा खबर ए हावा भनेको रहेछ, त्यो सब कुराहरूको चाहिँ तपाईँले एक एक अर्थ बुझ्नुहुन्छ। त्यहाँभित्र भनिएको छ शिव सती लक्ष्मी नारायण आबाट आमा, भगवानको अर्को नाम आबाट आमा, त्यो कुरा चरितार्थ भएको देख्नुहुन्छ। एकदमै गीत पनि त्यो अनुसार त्यो अब जो सिनहरू हुन्छ नि, अब जस्तै बुढाबुढीको प्रेम प्रसङ्गलाई देखाउँदा त्यस्तै गीत बजेको छ, अनि फेरि युवा युवतीको प्रेम प्रसङ्गलाई देखाउँदा त्यस्तै गीत बजेको छ, भावुक दृश्यहरूमा फेरि त्यस्तै गीत बजेको छ, पिताको सङ्घर्षलाई देखाउँदाखेरि बाबासँग सम्बन्धित गीत बजेको छ, आमाको सङ्घर्षलाई देखाउँदाखेरि आमाको सङ्घर्षकोसँग सम्बन्धित गीत बजेको छ, युवाको सङ्घर्षलाई देखाउँदाखेरि युवाको सपनाको सङ्घर्षको गीत बजेको छ। कस्तो मजाले यार छोटो छोटो गीतहरू पनि हालिरहेको छ बिचबिचमा होइन, मजाले चाहिँ त्यहाँनिर चाहिँ बिजिएम र गीतहरू प्रयोग गरेको देखियो, एकदम बबाल लाग्यो है। त्यहाँनिर एकदम त्यो नचाहिने गीतहरू केही पनि हालिदिएको छैन के, त्यसो ढुकचुक ढुकचुक केही छ त, केही पनि छैन। त्यहाँ त सिनै पछि गीत छ तर छोटो छोटो। यो हो के यार, मलाई त्यो चाहिँ सबैभन्दा बबाल लाग्यो के हो। यसरी प्रत्येक भावनाहरूलाई शब्दको द्वारा सङ्गीतको द्वारा प्रदर्शित गरियो भने त्यो अझै के हुन्छ, बलियो हुन्छ। त्यो चाहिँ मैले यहाँनिर भेटेँ, एकदमै राम्रो छ। बिजिएम र गीतहरूको पाटो पनि बब्बाल छ। र स्टोरी फ्लो हेर्नुहुन्छ भने तपाईँले यसरी खोला बग्छ नि यसरी स्टोरी त आमामा यसपछि यो हुन्छ भनेर भन्नै सकिन्न यार, कहाँबाट के के भएको है।
हो यार। होइन, चन्द्रपन्तले ह्रस्व दीर्घ त धमाके बनाए, यो पनि डेन्जर बनाए कि के हो?
हो, यस्तो खालको फिल्महरू प्रायः सस्पेन्स अलिकति ट्विस्टवाला बनाउँदैनन् कि प्रायः मान्छेले। यस्तो अर्ग्यानिक फिल्महरू बनायो भने प्रायः के गरिन्छ भन्दाखेरि चाहिँ सिधै बनाइन्छ कि, न सस्पेन्स हुन्छ न ट्विस्ट हुन्छ न कुनै एक्साइटमेन्ट हुन्छ होइन, खालि रुवाउने मात्रै हुन्छ। तर यसमा चाहिँ त्यस्तो छैन, यसमा चाहिँ के छ, ट्विस्टहरू पनि छ कि, कताबाट पल्सा फेरि एकैचोटि कहाँ गएका छन्, फेरि कहाँ आएका छन् होइन, के के भएको छ यार, ओहो दिमाग एकछिन त हल्लिन्छ यार, के भयो यार भनेर होइन। भन्नु त चन्द्रपन्तको मलाई यही एउटा विशेषता मनपर्छ कि उसले जस स्टोरीलाई चाहिँ एकदम ट्विस्ट दिएर चाहिँ एकदमै मजा हुन्छ, दर्शकलाई मजा दिन्छन् कि। 3 घन्टा दर्शक बसिसकेपछि, अब 3 घन्टाको ठ्याक्कै त छैन, 2 घन्टा 40 मिनट कति हो, त्यो समय दर्शकलाई टचर नहोस्, त्यो समय दर्शकहरू एक एक सेकेन्ड पनि इन्जोय गरून् भन्ने हिसाबले उनले त्यो मसलाहरू ट्विस्टहरू दिन्छन्। स्टोरीको प्रेजेन्टेसन मलाई एकदम बबाल लाग्यो, फ्लो बबाल लाग्यो र डटहरूलाई कनेक्ट गर्ने तरिका पनि बब्बाल लाग्यो। ओभरअलमा स्टोरी स्टार्टिङदेखि इन्डिङसम्म कहीँ कतै पनि एक सेकेन्ड पनि तपाईँलाई बोर लाग्दैन, एकदमै मास्टरपिस मुभी छ ओभरअलमा भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब जस्तो हामीले ट्रेलर हेर्ने बेलामा एनाकोन्डाको कुराहरू आएको थियो, पल्सालाई एनाकोन्डाले लखाटेको देखिएको थियो होइन, अनि महाभारतको कथालाई पनि ल्याएर जोडिएको थियो, यो सब के कसरी आएको छ तपाईँले केही भन्न सक्नुहुन्छ?
अब यहाँनिर प्रश्न त दुई तिनवटा खडा भएको हो, जस्तै पल्सा र एनाकोन्डाको फाइट, अनि त्यसै गरी पल्सा र सिंहको फाइट, त्यसै गरी कालो चितुवा देखाएको थियो, कालो चितुवा र पल्साको फाइट, कतै पल्सा अब कृष्ण नाम छ उनको होइन, साँच्चैको कृष्ण हुन् कि, किनभने प्रेमिका राधा, फेरि यता श्री यानि कि रुक्मिणी, अनि आमा बाको नाम पनि फेरि यता वासुदेव देवकी। यो सबै चिज हेर्दाखेरि ओहो कतै भगवान श्रीकृष्णकै कथा हो कि भन्ने पनि लाग्छ है। अनि अर्को कुरा चितुवासँग फाइट हुन्छ कि सिंहसँग फाइट हुन्छ कि त्यसपछि यता चाहिँ एनाकोन्डासँग फाइट हुन्छ कि भन्ने पनि कुराहरू आउँछ। तर यसमा म के भन्न चाहन्छु भने अब यो कुरा त म खोल्दिनँ, छ कि छैन भन्ने कुरा हुन पनि सक्छ नहुन पनि सक्छ, जे पनि हुनसक्छ, किनभने अब सबै कुरा भनिदिने कुरो भएन रिभ्यूमा। तर फिल्म तपाईँले हेर्नुभयो भने नि यो कुराहरू पनि कनेक्ट चाहिँ गर्नुहुन्छ है, के अर्थमा भनिएको रहेछ भन्ने कुरा, के रहेछ त्यो कुरा भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। र साँच्चै नै फिल्म चाहिँ ओभरअलमा चाहिँ बब्बाल छ, दामी छ, धमाका छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनिकेत सर, अब फिल्म मात्रै बवाल भएर त भएन, क्लाइमेक्स पनि बवाल हुनु पर्यो। के छ त क्लाइमेक्स बवाल छ कि छैन
हो, यो फिल्मको सबैभन्दा बेस्ट पार्टै क्लाइमेक्स हो।
है?
यस्तो राम्रो क्लाइमेक्स छ कि, यस्तो राम्रो क्लाइमेक्स छ कि जस क्लाइमेक्सले तपाईँलाई भाव विभोर बनाइदिन्छ, तपाईँको रुद्र घन्टी छ नि यो रोकिदिन्छ, तपाईँलाई अक्क न बक्क बनाइदिन्छ, के भयो यार भन्ने हुन्छ। र तपाईँ एकछिन त चारैतिर शून्य देख्नुहुन्छ, सन्नाटा छाउँछ। हो, त्यस्तो खालको क्लाइमेक्स छ, बब्बाल छ। जसरी फिल्मको स्टोरी बिल्डअप छ नि त्यो अनुसारको पावरफुल क्लाइमेक्स पनि छ भनेर भन्न सकिन्छ।
अनिकेत सर, यो फिल्म हेर्ने बेलामा तपाईँलाई केही यस्तो भइदियो हुन्थ्यो अथवा नेगेटिभ पोइन्टहरू केही त्यस्तो छ भने भनिदिनुहोस् न।
अब नेगेटिभ पोइन्ट भनेर ठ्याक्कै त्यस्तो नेगेटिभ त भन्न मिल्दैन, किनभने अब कमी कमजोरीहरू त जहाँ पनि हुन्छ। अब कता कता मलाई लागेको अलिकति थोरै कमेडी मसलाहरू अलि बढी थपेर अझै बबाल बनाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ फिल भएको, किनभने अब रविन्द्र झा छन्, अलिअलि कमेडी चाहिँ छ, तर पनि धेरै कमेडी भन्दा पनि यहाँ इमोसनमा बढी फोकस गरिएको छ, अलिअलि त्यो पनि हालिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्यो। र अझै केही केही कुराहरू, कुनै कुनै कुराहरू जस्तै धार्मिक संस्कारसँग सम्बन्धित कुराहरू हुन्छ नि, अब कोही मऱ्यो भने कपालले काटेर टक्लो बनिन्छ हामी होइन, त्यस्तो कुराहरू धार्मिक संस्कारसँग सम्बन्धित कुराहरू पनि अझै पावरफुल तरिकाले जे गरिन्छ त्यही देखाइदिएको भए हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको। नत्र भने सानतिनो कमी कमजोरीहरू त जहाँ पनि भेटिन्छ, नत्र भने ओभरअलमा यो फिल्म त 2082 सालको सर्वोत्कृष्ट फिल्म हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अब सर चर्चा गरौँ हामी बक्स अफिस कलेक्सनको बारेमा है।
Okay sir.
तपाईँ हलमा जाँदाखेरि दर्शकहरूको उपस्थिति कस्तो थियो? आज रिलिजको पहिलो दिनमा यसले कति कलेक्सन गर्ला?
अब आज रिलिजको पहिलो दिनको कलेक्सनको विषयमा चर्चा गर्ने भने आजको दिनमा हामी जाँदाखेरि लगभग लगभग 15-20 जना उपस्थिति थियो। अब त्यति डेन्जर पनि होइन यो उपस्थिति, त्यति कम पनि होइन। र दिउँसोको समय तपाईँले हेर्नुहुन्छ भने एडभान्स बुकिङहरू पनि बढिरहेको छ र आजको दिनमा फ्यानहरूबाट पनि भव्य सपोर्ट मिलिरहेको देखिएको छ र कन्टेन्ट निकै नै पावरफुल छ। यति पावरफुल कन्टेन्ट छ कि यो फिल्म त हिट मात्रै भएर हुँदैन, सुपर हिट मात्रै हुनु हुँदैन यो फिल्म। यो फिल्म त सिधै के हुनुपर्छ, अल टाइम ब्लकबस्टर हुनुपर्छ। ब्लकबस्टर मात्रै होइन, अल टाइम ब्लकबस्टर बन्नुपर्ने खालको फिल्म छ भनेपछि भोलिको दिनदेखि यसले राँको बाल्छ भन्ने कुरा मेरो मनले भन्छ। आजको दिनमा चाहिँ यसले लगभग लगभग उपस्थिति एडभान्स बुकिङ सबैलाई हेर्दाखेरि चाहिँ लगभग लगभग 30 देखि 50 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब अन्तिम प्रश्न है, तपाईँले यो फिल्मलाई 5मा कति स्टार दिन चाहनुहुन्छ ल भन्नुहोस्।
5मा सर यो फिल्मलाई म 5 स्टार दिन्छु, किनभने यतिको फिल्मलाई 0.5 स्टार पनि घटाउनु यो न्यायोचित हुँदैन यार, किनभने यो फिल्म एकदम बबाल छ, यति बबाल छ कि होइन। अब स्टार्टिङदेखि इन्डिङसम्मको ओभरअल कम्पेरिजनमा हेर्ने हो भने त यतिको फिल्म बन्न त धेरै गाह्रो हुन्छ, धेरै वर्षपछि आउँछ यस्तो फिल्म। त्यो कारणले गर्दा यो फिल्म त छुटाउनै हुँदैन। हरेक नेपालीहरूले बच्चादेखि बुढोसम्म सबैले हेरेर यो फिल्मलाई साथ सपोर्ट दिनुपर्छ, हेर्नै पर्छ भन्ने चाहिँ मेरो विचार हो। र हाम्रो नेपालीहरूको जुन मानसिकता छ नि त्यसलाई पनि बदल्नको लागि पनि यो फिल्म चाहिँ हेर्नै पर्छ भन्ने चाहिँ मेरो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो, नेपाली जात्रा माया गरौँ, नेपाली जात्रा साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पल्साको फिल्म आबाट आ हेरेर आउनुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। हामीले दिएको रिभ्यू तपाईँहरूलाई दुधको दुध पानीको पानी लाग्यो कि लागेन त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलसम्मको लागि have a good time, bye bye.
Bye.